सिंहासनको योग्य एक मात्र राजा तपाईँ, अरू कोही छैन। आदरको योग्य एक मात्र मालिक तपाईँ, अरू कोही छैन। सिंहासनको योग्य एक मात्र राजा तपाईँ। सारा आदर, सारा
हाम्रो हातहरू उचाल्दै परमेश्वरलाई धन्यवाद चढाउँ।
तिम्रै, तिम्रै, सारा आदर, सारा महिमा तिम्रै, तिम्रै, अरू कोही छैन। महिमाको योग्य एक मात्र प्रभु तपाईँ, अरू कोही छैन। निष्कलङ्क पवित्र एक मात्र थोमा तपाईँ, अरू कोही छैन। महिमाको योग्य एक मात्र प्रभु तपाईँ, अरू कोही छैन। निष्कलङ्क पवित्र एक मात्र थोमा तपाईँ। उनको छ, उनको छ, येशू।
परमेश्वरको जिउँदो वचन हामी सुन्छौँ। हाम्रो 8:20 भइसकेको रहेछ। हुन्छ, हामी यो समय चाहिँ हाम्रो प्रभुको दास है म दिन चाहन्छु। हामी ठुलो ताली बजाएर उहाँलाई यो समय।
आज हाम्रो एकदमै पुरानो पुरानो कनेक्सन, पुरानो पुरानो चिनजानीसँग पनि आज यसो सङ्गति गर्नु पाएँ। यो चाहिँ मेरो लागि ठुलो मौका हो र परमेश्वरलाई धेरै धन्यवाद होस्। र ढिलो नगरिकन म वचनतर्फ जान चाहन्छु र आजको दिनमा चाहिँ तपाईँहरूले मलाई यसो स्क्रिन सेयर गर्नु सक्ने बनाइदिनु भयो भने चाहिँ म स्क्रिनबाट देखाउन सक्छु होला है। प्रार्थनाको बारेमा म बोल्दैछु। हाम्रो मलाई प्रार्थनाको विषयमा भनेर भन्नुभएको थियो, त्यसले गर्दाखेरि र यो प्रार्थनाको विषयमा बोल्नु, प्रार्थनाको बारेमा बोल्नु चाहिँ किन चाहिँ आवश्यकता छ, जरुरत छ भन्ने चाहिँ एकदमै यो महत्त्वपूर्ण भाग हो, महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि प्रार्थना भन्ने कुरा चाहिँ हामीले धेरैचोटि निरन्तर सिकिराख्नुपर्ने, अझै पनि जान्दै जानुपर्ने कुरा हो। हुन त बार बार सुनिराखेको कुराहरू नि, तर पनि हामीलाई धेरै आवश्यकता पर्छ। एउटा सुरु चाहिँ म एउटा जोकबाट सुरु गर्नु पऱ्यो, यो सबैलाई थाहा भएको जोक कि। त्यो चाहिँ के भएछ भन्दाखेरि चाहिँ एउटा बिमारीलाई प्रार्थना गर्नु पास्टर गएछ है। अनि प्रार्थना गर्दाखेरि बिमारीलाई प्रार्थना गर्नु थाल्यो, प्रार्थना गर्नु थाल्यो, प्रार्थना गर्नु थाल्यो। त्यसो गर्दाखेरि चाहिँ बिमारीलाई प्रार्थना गरेको उहाँ सबै घुमिसक्नु भयो अरे क्या। अमेरिका घुम्नुभयो अरे, अफ्रिका घुम्नुभयो, चाइना घुम्नुभयो, हङकङ घुम्नुभयो, सबै ठाउँमा घुमिसक्नु भयो अरे। अनि लास्टमा गएर आमेन गर्दाखेरि यसो हेर्दाखेरि त बिमारी त निको पो होला भन्दा अघि गइसकेको रहेछ अरे खुसी। ल अब के भयो, कति बेला गयो भन्दाखेरि त अघि तपाईँ अफ्रिकामा हुँदाखेरि जानुभयो भनेर भन्नुभयो अरे। र धेरैचोटि हाम्रो प्रार्थना चाहिँ यस्तो पनि हुन्छ कि हामी एउटा सान्दर्भिक रूपमा नरहेर प्रार्थना हामी गर्छौँ, तर प्रार्थना गर्दाखेरि कता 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 हामी पुगी पठाउँछौँ। र सान्दर्भिक तरिकाले रहनु, प्रार्थनामा जिउनु एकदमै महत्त्वपूर्ण कुरा छ। र म तपाईँलाई भन्छु, तपाईँहरू कतिजना पहिला प्रार्थना गर्नुहुन्थ्यो, पहिला नै क्याम्पमा नै विश्वासी हुनुहुन्थ्यो, तपाईँहरूलाई थाहा छ। अनि हामी चाहिँ विशेष गरी हाम्रो पास्टर सिमन दाजु, म अनि एकजना बाजे, मङ्गरा बाजे हुनुहुन्थ्यो। उहाँ पहिला पहिला चाहिँ धेरैजना थियौँ हामी, पछाडि चाहिँ हामी तिनजना मात्रै हुन्थ्यौँ प्रायः जस्तो। बिहानै 5:30 बजीदेखि लिएर 6:30 बजीसम्म हामी प्रार्थना गर्थ्यौँ घुँडा टेकेर। अनि अरू बेला पनि हामीले प्रार्थना गरेका थियौँ र त्यो प्रार्थना चाहिँ के गरेको थियौँ भन्दाखेरि धेरै प्रार्थनाहरू मध्येमा चाहिँ एउटा चाहिँ भुटान हामीलाई फर्काउनुहोस् भनेर प्रार्थना गरेको थियौँ। सायद तपाईँहरूलाई याद भयो होला यो कुराहरू, भुटान फर्काउनुहोस्। खोइ त प्रभुले हाम्रो प्रार्थना सुनेको। र त्यसरी नै अरू पनि हामीले प्रार्थना गरेको थियौँ, हामीलाई धेरै आत्मा दिनुहोस्, धेरै आत्मा दिनुहोस्, धेरै बाँचोस्, धेरै मान्छेहरू प्रभुमा आओस् भनेर प्रार्थना गरेको थियौँ। तर अहिले यसो हेर्दै जाँदाखेरि तपाईँले यसो फर्केर हेर्नुहोस्, क्याम्पमा हेर्नुहोस्, सबै अहिले जतिवटा क्याम्प थियो खारिज भएर एक दुईवटा मात्र रहेको छ, त्यो क्याम्पमा हेर्नुहोस् कतिवटा विश्वासी छन्। तपाईँले नर्वेतिर हेर्नुहोस्, डेनमार्कतिर हेर्नुहोस्, अस्ट्रेलियातिर, क्यानाडा, युनाइटेड स्टेटको हरेक स्टेटमा हेर्नुहोस् विश्वासी कति छन्। तपाईँ र मैले गरेको प्रार्थनाको प्रत्युत्तर चाहिँ परमेश्वरले दिनुभएको हो कि होइन? आज प्रमाण चाहिँ हाम्रो लागि अगाडि नै छ है। हामीले प्रार्थना गरेको उहाँले सुन्नुभयो। र म जहिले पनि चर्चमा बोल्दाखेरि अनि युथहरूलाई म भनिराखेको हुन्छु, म पनि एउटा कसैले प्रार्थना गरेको कारणले गर्दाखेरि चाहिँ त्यो प्रार्थनाको प्रत्युत्तरमा बाँचेको है भन्छु। र म चाहिँ विशेष गरी श्रेय चाहिँ कसलाई दिन्छु भने हाम्रो पास्टर साइलास थापा अनि पास्टर साइमन थापालाई, विशेष गरी उहाँहरूले चाहिँ मेरो लागि पक्कै नै प्रार्थना गर्नुभएको थियो, त्यसले गर्दाखेरि म प्रभुमा आएँ भन्ने चाहिँ त्यो महसुस गर्छु अनि म त्यो भनिरहन्छु जहिले पनि। र आज तपाईँको जीवन तपाईँ बाँच्नुको पछाडि कतिजनाको प्रार्थनाको महत्त्वपूर्ण भूमिका छ, कतिजनाले तपाईँको निम्ति प्रार्थना गरिदिनु भएको छ, त्यसले गर्दाखेरि तपाईँ बाँच्नु भएको छ। र यही सिलसिलामा हामीले अरू पनि अब धेरै कुराहरू याद गऱ्यो भने चाहिँ के देख्न सक्छौँ भन्दाखेरि प्रार्थनाद्वारा चाहिँ अचम्म अचम्म काम हुन्छ। मैले अघि भने हामी भुटान फर्किन सकौँ, हामी भुटान जान सकौँ भनेर कति चाहिँ हामीले प्रार्थना गरेको थियौँ। खोइ त प्रभुले सुनेको जस्तो पनि हामीलाई लाग्यो, खोइ प्रभुले हामीलाई हाम्रो प्रार्थना सुन्नु भएन भनेर। र कतिचोटि प्रार्थना जब परमेश्वरले सुन्नुहुन्छ नि त्यति बेला चाहिँ हाम्रो तरिकाले होइन, हामीले मागेको जस्तो होइन, तर हामीले मागेको भन्दा चाहिँ सबैभन्दा उचित तरिकाले उहाँले आफ्नो तरिकाले चाहिँ प्रार्थना सुन्नु हुँदो रहेछ। तपाईँहरूलाई कसैले पनि सायद रिग्रेट छैन तपाईँ अमेरिकामा आउनुभयो कि नभए कुनै जग्गामा तपाईँ पुग्नुभयो, पक्कै नै तपाईँलाई रिग्रेट छैन। भुटानमा गएको थियो भने त्यही डरमा बस्नु पर्थ्यो हामी। हाम्रो प्रार्थना चाहिँ हामीले जस्तो गऱ्यौँ त्यस्तै परमेश्वरले सुन्नुभएको थियो भने चाहिँ हामी भुटान देशमा पुग्थ्यौँ। अनि हाम्रो तरिकाले उहाँले हाम्रो प्रार्थनाको प्रति उत्तर दिनुभएको थियो भने चाहिँ हामी फेरि पनि त्यो बाँदर गोठालामा हामी फर्किन्थ्यौँ। एकचोटि टेकनाथ रिजालले एउटा इन्टरभ्यूमा भनेको मैले सुने, त्यो बाँदर धपाउने भुटाङ्गेहरू अहिले उता गएर टोइटा कुदाउने भएको छ, मसँग भुटानी लडाउँछ भनेर भन्दै थियो है। हेर्नुहोस् त, भुटानको राजाले पनि नकुदाएको टोइटा सायद तपाईँले कुदाइराख्नु भएको छ होला। भुटानको राजाको पनि नभएको घर चाहिँ आज तपाईँकोमा घर होला। परमेश्वरले चाहिँ आज तपाईँले जुन प्रार्थना गरेको थियौँ, हामीले जुन प्रार्थना गरेका थियौँ, त्यो हिसाबले चाहिँ यदि प्रत्युत्तर दिनुभएको थियो भने चाहिँ हामी जहाँ थियौँ त्यहीँ हुने थियौँ। तर आज परमेश्वरले आफ्नो तरिकाले प्रत्युत्तर दिनुभयो। उहाँले हामीले मागेको भन्दा चाहिँ बेग्लै प्रकारले दिनुभयो र उचित कुरा दिनुभएको कारणले चाहिँ हामी युनाइटेड स्टेट्समा, क्यानाडामा अनि अरू विभिन्न देशहरूमा विस्थापित भयौँ र हामी आशिषित पनि भएका छौँ। बुढा भत्ता कहाँ दिन्थ्यो त भुटानमा है? बुढा भत्ता दिनुको साटो चाहिँ अरू कुरा त्यहाँनिर हुन्छ। धेरै गाह्रो छ, तर परमेश्वरले यस्तो जग्गामा ल्याउनु भयो। आज म तपाईँहरूलाई एक दुईवटा प्रार्थनाको विषयहरूबाट लिएर जानेछु, अगाडि बढाउनेछु। तपाईँले यहाँ सुन्दरी केटी देख्नुभयो प्रार्थना गरिराखेको। यो चाहिँ एउटा जस्ट के भन्छ सिम्बोल मात्रै हो। प्रार्थना चाहिँ विभिन्न प्रकारले गरिन्छ है त। प्रार्थना गर्दाखेरि म भन्छु, प्रार्थना गर्दाखेरि चाहिँ धेरै प्रकारले हामी गर्छौँ। कोही बेला घुँडा टेकेर गर्छौँ, कोही बेला हामी आँखा खोलेर गर्छौँ, कोही बेला बन्द गरेर गर्छौँ, कोही बेला हामी कम्पनीमा काम गरिरहँदाखेरि पनि गरिराखेको हुन्छौँ, हिँडिराखेको बेलामा, ड्राइभ गरिराखेको, विभिन्न प्रकारले गरिराखेको हुन्छौँ। र प्रार्थनाको चाहिँ विभिन्न टाइप छ क्या, विभिन्न प्रकारको प्रार्थनाहरू छन्। र ती प्रार्थनाहरूमध्येमा तपाईँले यहाँ एउटा एरो माथि गएको देख्नुहुन्छ, एउटा एरो उँधो आएको देख्नुहुनेछ। र यो माथि जाँदै गरेको एरो चाहिँ के हो त भन्दाखेरि चाहिँ यो जति पनि प्रार्थनाको परिकार छ नि, यो प्रार्थनाको परिकार चाहिँ परमेश्वरलाई उचाल्नको लागि, परमेश्वरलाई महिमा दिनुको लागि, परमेश्वरलाई धन्यवाद दिनको लागि, परमेश्वरसँग समय बिताउनको लागि अनि परमेश्वरलाई प्रतिज्ञा गर्नको लागि चाहिँ गरेको प्रार्थनाहरू, आराधनाको प्रार्थना, उहाँलाई उचाल्ने प्रार्थना, धन्यवाद दिने प्रार्थना अनि शान्तमय समय बिताउने, उहाँसँग धेरै लामोसँग समय बिताउने प्रार्थना। कोही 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 बेला हामीलाई पब्लिकमा प्रार्थना गर्नु दिँदाखेरि प्रार्थना सुरु गरेको अघि मैले जुन भने नि, त्यसरी नै अमेरिका, भुटान, नेपाल सबै घुमिसक्छौँ, तर पब्लिकमा त्यसरी लामो प्रार्थना गर्नुभन्दा चाहिँ जुन विषयमा भनिएको छ, बिमारीको लागि प्रार्थना गरिदिनु भनेको छ भने त्यो बिमारीको लागि जस्ट प्रार्थना गर्यो, सट्टै सक्यो। र तपाईँले मानिलिनु पर्यो कि त्यो बिमारी चाहिँ निको भयो भनेर। अनि त्यहाँदेखि सबैभन्दा लामो समय हामीले बिताउने प्रार्थना चाहिँ कुन हो त भन्दाखेरि चाहिँ हाम्रो व्यक्तिगत प्रार्थना, शान्तिमय प्रार्थना। जब हामी परमेश्वरसँग बिताउँछौँ, तपाईँ घन्टौँ बिताउन सक्नुहुन्छ। कसै कसैले 24 घन्टासम्म पनि कन्टिन्यू प्रार्थना गरेको अवस्था पनि छ। क्याम्पमा मैले 3 घन्टा प्रार्थना गरेको थिएँ एकचोटि, त्यति बेला ब्रदर मर्कुस सुब्बाले चाहिँ 24 घन्टा थर्काइदिनु भयो। हेर्नुहोस् है, त्यसरी प्रार्थना गर्ने पनि छ र त्योभन्दा धेरै धेरै प्रार्थना गर्नेहरू पनि छन्। यो चाहिँ व्यक्तिगत प्रार्थना, शान्तमय प्रार्थनामा हामी गर्न सक्छौँ त्यो कुराहरू चाहिँ। अनि भाकलहरू हामी कतिचोटि गरिराखेका हुन्छौँ। र त्यहाँदेखि तपाईँले डाउन एरो देख्नुहुन्छ, त्यो चाहिँ के भन्दाखेरि चाहिँ हामीले आफ्नो लागि गरेको प्रार्थनाहरू हुन्छ कि हामीले रिसिभ गर्नको लागि, प्राप्त गर्नको लागि गरेको प्रार्थनाहरू हुन्छ। त्यो चाहिँ के के हो त भन्दाखेरि चाहिँ अन्तर्विन्तीको प्रार्थना, हिलिङको प्रार्थना भने चङ्गाइको प्रार्थना, छुटकाराको लागि प्रार्थना, सहयोगको लागि प्रार्थना, परिवर्तनको लागि प्रार्थना, सबै आवश्यकताको लागि प्रार्थना, आशीर्वादको लागि पनि प्रार्थना गरिन्छ। आशीर्वादको प्रार्थना पनि हुन्छ। त्यो आशीर्वादको प्रार्थना चाहिँ हाम्रो गीत पनि छ, प्रभु येशू ख्रीष्टको अनुग्रह भनेर, प्रभु येशू ख्रीष्टको अनुग्रह, यस्तो प्रकारले हामी गाउँछौँ पनि। अनि कतिचोटि बेनिडेक्सन भनेर पास्टर बाबुले त्यो प्रार्थना गर्नु पनि हुन्छ। र आशीर्वादको प्रार्थना गर्दाखेरि कोही बेला यस्तो पनि हुन्छ, तपाईँलाई बर्थडेको समयमा कसैले बोलायो बर्थडेको लागि प्रार्थना गरिदिनुको लागि, त्यति बेला तपाईँले आँखा चिम्लेर प्रभु उनलाई आशिष दिनुहोस्, उनलाई लामो आयु दिनुहोस् भन्नुको साटो चाहिँ तपाईँले तिमी चाहिँ परमेश्वरमा आशिषित बनेका छौ, तिमीले परमेश्वरबाट धेरै लामो आयु पाएको छौ भनेर तपाईँले भन्नुभयो भने नि एउटा घोषणाको आशिषको प्रार्थना त्यति बेला हुनेछ है। र अब म भाकलको प्रार्थनातर्फ जान चाहन्छु। यो मैले जतिवटा विषयहरू त्यहाँनिर देखाएँ, योभन्दा धेरै विषयहरू छन्, धेरै प्रकारका प्रार्थनाहरू छन्, तर मैले त्यहाँ 10-12वटा प्रकार मात्रै तपाईँलाई देखाएको छु। र त्यो 10-12वटा प्रकारका प्रार्थनाहरू मध्येमा पनि म खालि दुई प्रकारको प्रार्थनाको बारेमा आज तपाईँलाई बताउनेछु। र एउटा चाहिँ के हो भन्दा भाकलको प्रार्थना। न्यायकर्ता 1:30 तपाईँले देख्नुहुनेछ, यिप्ताले परमप्रभुलाई यो भाकल गरेर भने, यदि तपाईँले अम्मोनीहरूलाई मेरो हातमा सुम्पिदिनु भयो भने जब म अम्मोनीहरूबाट कुशलसित फर्कुँला तब मलाई भेट्नलाई मेरो घरको ढोकाबाट बाहिर आउने पहिलो प्राणी परमप्रभुको हुनेछ, म त्यसलाई होमबलि गरी चढाउनेछु। र न्यायकर्ताहरूको 11:39 हेर्नुभयो भने 2 महिनाको अन्तमा तिनी आफ्ना पिता कहाँ फर्केर आइन् र यिप्ताले आफूले गरेको भाकल पुरा गरे, यिनी कुमारी थिइन् भनेर यहाँनिर लेखेको छ। यो चाहिँ एउटा भाकलको प्रार्थना। आज मैले भाकलको प्रार्थना भन्ने कुराहरू अथवा प्रतिज्ञाको प्रार्थना भनेर तपाईँहरूको माझमा किन ल्याउँदैछु भन्दाखेरि धेरैचोटि हामीले प्रतिज्ञा गरेका हुन्छौँ, कतिचोटि हामीले भाकल गरेका हुन्छौँ र यो गर्दाखेरि चाहिँ गलत प्रकारले कोही बेला परमेश्वरको इच्छा नभइकन, कोही बेला इमोसनमा आएर हामीले भाकल गरेका हुन्छौँ। तपाईँले यही कुरा देख्नुहुन्छ। र हाम्रो पास्टर साइमन दाजुले धेरै लामो समय अगाडि यो यिप्ताको बारेमा प्रचार गरेको मलाई अझै पनि थाहा छ। उहाँले प्रचार गर्नुभएको थियो त्यति बेला, अझै पनि थाहा छ। र अब यहाँनिर यिप्ताको जीवनलाई हेर्नुहोस्। यिप्ताले के गर्दैछ त भन्दाखेरि उनले भाकल त गर्यो, तर भाकल गर्दाखेरि सही प्रकारले भाकल गरेन। प्रतिज्ञा त गर्यो, सही प्रकारले प्रतिज्ञा गरेन।
उनले के भन्दैछ, जब म अम्मोनीहरूलाई जितेर आउँछु त्यति बेला चाहिँ जो पनि मलाई भेट्नुको लागि घरबाट बाहिर आउँछ त्यहीलाई चाहिँ म होमबलि गर्छु, काटेर होमबलि गर्छु भन्दैछ। अब त्यो त जो पनि हुनसक्छ नि, उसकोमा एउटै मात्र सन्तान थियो, औलाद, एउटै मात्र औलाद उनको छोरी थियो, कति ब्युटी थियो होला, ल ल लाग्दो, आफ्नो छोराछोरीलाई कति धेरै माया लाग्छ, त्यही माथि एकजना मात्रै छ भने त झन् साह्रो आँखाको नानी सर मात्रै होइन, त्योभन्दा पनि महत्त्वपूर्ण हुन्छ। बिचरा त्यो नानी बाउले युद्ध जितेर आयो भनेर खुसीले झ्याली झ्याम्टा बजाएर निस्केर आयो। त्यति बेला के भयो त, बाउ अब अफसोसमा पर्नु पर्यो। किन अफसोसमा पर्नु पर्यो भन्दाखेरि उनले गलत प्रकारले प्रतिज्ञा गरेको थियो, गलत प्रकारले प्रतिज्ञा गरेको थियो, जो पनि आउँछ उसलाई चाहिँ म भाकल चढाउनेछु परमप्रभुलाई। मान्छेलाई होमबलि चढाउनु चाहिँ, मान्छेलाई भाकल चढाउन चाहिँ यो गलत भाकल हो। र यिप्ताले यहाँ गलत काम गरिराखेको थियो। हामी पनि हाम्रो जीवनमा धेरैचोटि यसरी गलत भाकल गरिराखेका हुन्छौँ। म यहाँ हाम्रो सिस्टर रेजिनालाई पनि देखिराखेको छु। हाम्रो कन्फरेन्समा 1995-6 कहिलेको कन्फरेन्स हो, पास्टर मेथ्यू आउनुभएको थियो त्यति बेला। त्यति बेला एउटा प्रतिज्ञा मैले के गरेँ, एउटा इमोसनमा आएर होस् या कसरी होस्, मैले एउटा यस्तो प्रकारको प्रतिज्ञा गरेँ। प्रतिज्ञा भन्दाखेरि त्यति बेला चाहिँ समर्पणको प्रार्थना गरेँ भनौँ न। र मसँग अरू पनि थियो, त्यो साथीहरू चाहिँ ब्याकस्लाइड पनि भएर गयो, अगाडि बढेर गयौँ। अनि हामीले त्यति बेला चाहिँ हामी सुसमाचार सुनाउँछौँ, म सुसमाचार सुनाउँछु, सुसमाचार सुनाउँछु भनेर चाहिँ सुसमाचार सुनाउने व्यक्ति बन्छु भनेर चाहिँ त्यहाँ अगाडि गइयो। तर त्यो कहिले पनि पुरा गर्न सकिनँ मैले। सुसमाचार सुनाइन्थ्यो, तर जुन प्रकारले त्यति बेला भनिएको थियो नि त्यस्तो प्रकारले गर्नु सकिएन। अहिले पनि सुनाइन्छ सुसमाचार, तर त्यस्तो प्रकारले त्यति बेला जुन प्रतिज्ञा गरिएको थियो त्यसरी गर्नु अहिले पनि मैले सकेको छुइनँ। सुसमाचार सुनाउँछु म, सुनाउँदिनँ होइन, सुनाउँछु, तर जुन प्रकारले त्यति बेला प्रतिज्ञा गरेको थिएँ नि त्यो चाहिँ मैले पुरा गर्नु सकेको थिएन। अनि भित्री आत्मा मलाई जहिले पनि पोल्थ्यो, मलाई नराम्रो लाग्थ्यो त्यो मैले पुरा गर्नु नसक्दाखेरि। हेर्नुहोस् है, धेरैचोटि चाहिँ हाम्रो गिफ्टिङ पनि हुन्छ सुसमाचारको लागि। सबैजनाले सुसमाचार खतरा गरी सुनाउनु सक्दैन, तर हाम्रो जिम्मेवारी सबैको हो सुसमाचार सुनाउनु चाहिँ। हामी हरेकले सुसमाचार सुनाउनु पर्छ, तर ज्यान नै दिएर सुसमाचार सुनाउने चाहिँ मान्छेको गिफ्टिङ पनि हुन्छ। अनि त्यति बेला चाहिँ मैले पुरा गर्नु नसक्दाखेरि मलाई धेरै चिसो लागिरहेको थियो, मलाई एकदमै नराम्रो लागिरहेको थियो। एक दिन 2018 सालतिर होला, हाम्रोमा इन्काउन्टर रिट्रिट भएको थियो। अनि त्यति बेला पास्टर दानियल आउनु भएको थियो। अनि भित्रीको भाकल, के भन्छ, भित्रीको भाकल, भित्रिया भाकल भनेर चाहिँ एउटा त्यहाँनिर टपिक छ। अनि त्यति बेला उहाँले प्रचार गर्दै गर्दाखेरि मैले त्यो कुराहरू उहाँलाई बताएँ। मैले एक समयमा यस्तो प्रकारले मैले सोचेको थिएँ, यसरी मैले आफूलाई प्रतिज्ञा गरे जस्तो गरेको थिएँ, तर म अहिले पनि मलाई चिसो लाग्छ मैले त्यो पुरा गर्न नसक्दाखेरि भनेर मैले उहाँलाई भनेँ। अनि त्यति बेला उहाँले के भन्नुभयो भन्दाखेरि, तपाईँले त्यो भाकल, त्यो प्रतिज्ञालाई वापस लिन सक्नुहुनेछ। तपाईँले प्रभुलाई भन्नुहोस्, प्रभु म यो प्रतिज्ञा चाहिँ वापस लिन्छु है भनेर। अनि मैले त्यो दिन त्यो काम गरेँ, प्रभु म अब यो प्रतिज्ञालाई वापस लिँदैछु। मैले जस्तो प्रकारले सोचेको थियो, जस्तो गर्छु भनेर भनेको थिएँ, त्यस्तो गर्नु सकिनँ भनेर जब मैले प्रार्थना गरेँ, म रिलिज भएँ। मेरोमा एक प्रकारको चैन आयो, एउटा शान्ति आयो, एकदमै छुटकारा भएँ म त्यति बेला। आज हामीलाई धेरैचोटि हाम्रो जीवनमा हामीले गरेको प्रतिज्ञाले गर्दाखेरि पनि हामीलाई नमजा लागिराखेको हुन्छ। हामीले पुरा गर्न नसकेकोले गर्दाखेरि हामीलाई नमिठो लागिराखेको हुन्छ। तर परमप्रभु त्यस्तो कठोर हुनुहुन्न। यदि तपाईँले आज परमेश्वरलाई भन्नुभयो, म यो प्रतिज्ञा चाहिँ वापस लिन्छु है भन्नुभयो भने परमेश्वरले तपाईँको त्यो प्रतिज्ञालाई वापस लिनुहुनेछ। परमेश्वर एकदमै महान हुनुहुन्छ। र यिप्ताले पनि त्यति बेला परमेश्वरलाई प्रार्थना गरेको थियो, परमेश्वर मैले गल्ती गरेँ, मैले यस्तो नराम्रो गल्ती गरेँ, मैले गलत निर्णय लिएछु, मलाई क्षमा गर्नुहोस्, म यो प्रतिज्ञालाई वापस लिँदैछु भन्दाखेरि सायद परमेश्वरले त्यो क्षमा गर्नुहुन्थ्यो, त्यो प्रतिज्ञालाई वापस लिनुहुन्थ्यो। आज तपाईँलाई कुनै न कुनै रीतिले त्यस्तो प्रकारले तपाईँलाई भित्री पोलिराखेको छ, त्यस्तो अवस्था छ भने आज तपाईँले परमेश्वरलाई भन्नुहोस्, म यो दिन गरेको प्रतिज्ञा, यस्तो ठाउँमा गरेको प्रतिज्ञालाई चाहिँ म वापस लिँदैछु है भनेर तपाईँले गर्न सक्नुहुनेछ। र अब हामी अघि बढौँ। अब अर्को प्रार्थना, महत्त्वपूर्ण प्रार्थना चाहिँ के हो भन्दाखेरि चाहिँ अन्तर्बिन्ती प्रार्थना। यो सबैलाई थाहा भएको अन्तर्बिन्ती भनेको चाहिँ एउटा मध्यस्थको प्रार्थना, अरूको निम्ति गरिने प्रार्थनालाई चाहिँ अन्तर्बिन्ती प्रार्थना भनेर भनिन्छ। अब अन्तर्बिन्तीको प्रार्थना चाहिँ मैले अघि भनिहालेँ, मध्यस्थको प्रार्थना मेलमिलाप गराउने प्रार्थना हो। कसैको निम्ति मध्यस्थ गरिदिने, कसैको निम्ति प्रार्थना गरिदिने अनि मेलमिलाप गराउने। र सबैभन्दा महत्त्वपूर्ण कुरा एक अर्कामा मेलमिलाप गराउनु यति ठुलो हो। त्यति बेला परमेश्वर यति रमाउनुहुन्छ। तपाईँले याद गर्नुभएको छ कि छैन, कोही त्यहाँनिर मिलाप हुँदैछ भने, मेलमिलाप गर्दैछ भने तपाईँलाई कति शान्ति लागेर आउँछ। मलाई चाहिँ साह्रो खुसी लागेर आउँछ। र त्यो चाहिँ के हो भन्दाखेरि त्यति बेला परमेश्वरले हामीलाई उपस्थित दिनुहुँदै गरेको हुन्छ क्या, जब हामी मेलमिलाप गर्दै गरेका हुन्छौँ। एकचोटि खुत्नाबारीमा के भयो भन्दाखेरि हाम्रो युथहरू मध्येमा अलिकति ठास ठास ठुस ठुस भएछ, झगडा भएछ। अनि एकजना बहिनीले गएर क्षमा माग्यो अर्को बहिनीलाई। अनि त्यो क्षमा माग्दाखेरि चाहिँ उनीहरूकोमा मेलमिलाप भयो। जब त्यो सुन्यो नि हामीलाई पनि आनन्द लाग्यो, खुसी लागेर आयो, एक प्रकारको मजा लागेर आयो। जब नि मेलमिलाप हुँदै गर्छ नि मान्छेहरू, त्यति बेला चाहिँ परमेश्वर रमाउनुहुन्छ, खुसी हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ। उहाँले तपाईँलाई उपस्थित दिनुहुन्छ त्यति बेला मेलमिलाप गर्दै गरेको बेलामा। अनि सबैभन्दा ठुलो मेलमिलाप चाहिँ हामीले कति बेला कुन चाहिँ गर्न सक्छौँ? एउटा चाहिँ मान्छे मान्छेको बिचमा हामीले मेलमिलाप गराउन सक्छौँ, त्यसको लागि प्रार्थना हामी गर्न सक्छौँ। अर्को चाहिँ मान्छे र परमेश्वरको बिचमा हामीले मेलमिलाप गराउन सक्छौँ। त्योभन्दा ठुलो कुरा चाहिँ के छै छ? र मान्छे र परमेश्वरसँग मेलमिलाप गराउने प्रार्थना अन्तर्बिन्ती प्रार्थना हो। मान्छे चाहिँ जब परमेश्वरसँग फर्केर आउँछ, परमेश्वरसँग कनेक्ट हुन्छ, ऊ चाहिँ परमेश्वरसँग हुन्छ, उस नरकबाट जोगिन्छ, नरकमा जाने डर ऊबाट हटेर जान्छ, नरकमा जाने रिस्क त्यो हटेर जान्छ। र मैले अघि नै भनिहालेँ होइन, आज तपाईँहरू कतिजना चाहिँ बाँच्नुको कारण चाहिँ, प्रभु येशू ख्रीष्टलाई पाउनुको कारण चाहिँ बिहाइन्ड the scene चाहिँ कोही छ जसले तपाईँको निम्ति अन्तर्बिन्ती गरिदिएको छ। र मैले अघि भनिहालेँ, बिहाइन्ड the scene मेरो लागि पनि कोही छ जसले मेरो लागि प्रार्थना गरिदिए अनि अझै पनि प्रार्थना गरिदिँदैछ। र अब अन्तर्बिन्तीको प्रार्थना गर्ने, यो अन्तर्बिन्ती गर्ने सबैभन्दा महान मध्यस्थ चाहिँ को हुनुहुन्छ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँले यूहन्ना 17 मा हेर्नुभयो भने येशू ख्रीष्टले यति मजाले त्यहाँ प्रार्थना गर्नुभएको छ। अनि त्यो प्रार्थनाको कारणले गर्दाखेरि चेलाहरू यस्तो डरलाग्दो समस्यामा पनि, प्रभु येशू ख्रीष्टलाई पक्रेर लगेको अवस्थामा पनि तिनीहरू फर्केर आउन सके, उनीहरू रेस्टोर हुन सके। अनि त्यसको बादमा प्रभु येशू ख्रीष्ट जब बौरी उठ्नुभयो, त्यस पछिको जीवनलाई तपाईँले हेर्नुहोस्, जुन कातर पत्रुस थियो, जुन कातर चेलाहरू थिए, ती चेलाहरू साहसी बनेर सुसमाचार सुनाउने भएका छन्। र तिनीहरूले सुसमाचार सुनाउँदाखेरि एकै दिनमा 3000 जना भन्दा बेसीले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको अवस्था छ। प्रभु येशू ख्रीष्टको मध्यस्थताको कारणले हिब्रू 7:24 अनि 25 ले भन्छ, तर येशू चाहिँ अनन्त हुनुभएकोले उहाँको पुजारी पद अटल रहन्छ। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव आदर गर्न सक्नुहुन्छ, उद्धार गर्न सक्नुहुनेछ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउने उहाँ सधैँ जीवित हुनुहुन्छ भनेर त्यहाँनिर हिब्रूको किताबमा भनिएको छ। हाम्रो लागि सबैभन्दा ठुलो मध्यस्थको काम गर्ने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। र अब यो जिम्मेवारी चाहिँ तपाईँ र मेरो पनि हो। तपाईँ र मेरो जिम्मेवारी मानिस र मानिस बिचमा मेलमिलाप गराउने अनि मानिस र परमेश्वरको बिचमा मेलमिलाप गराउने जिम्मेवारी तपाईँ र मेरो छ। र आज परमेश्वर यति धेरै खुसी हुनुहुन्छ नि, जब तपाईँले मान्छेलाई परमेश्वरसँग मेलमिलाप गर्नुहुन्छ, त्यति बेला तपाईँले आफ्नो हृदयमा विचार गर्नुहोस्, याद गर्नुहोस्, कति चाहिँ धेरै तपाईँ खुसी हुनुहुन्छ। त्यसको मतलब परमेश्वर तपाईँसँग खुसी हुनुहुन्छ र त्यो आनन्द, त्यो सालोम तपाईँलाई दिनुहुँदैछ, त्यो हिलिङ परमेश्वरले तपाईँलाई दिनुहुँदैछ। र हामी अघि बढ्नेछौँ अलिकति। मोशाको अन्तर्बिन्ती, मोशाले पनि एउटा मध्यस्थताको बिन्ती प्रार्थना गरेको छ। त्योभन्दा अगाडि अरू पनि धेरै अन्तर्बिन्तीहरू गरिएको हामी देख्छौँ। धेरै मान्छेहरूले, प्रभुको जनहरूले, प्रोफेट्सहरूले, पुजारीहरूले, धेरै धेरैजनाले, र अहिले पनि पास्टर बाउहरूले मात्र नभएर विश्वासीहरूले पनि, अगुवाहरूले, सबैजनाले मध्यस्थताका काम गरिराखेको हुन्छ। र कोही कोही मध्यस्थताको काम चाहिँ, प्रार्थना चाहिँ, अन्तर्बिन्तीको प्रार्थना चाहिँ यस्तो शक्तिशाली हुन्छ नि, जब तपाईँले प्रार्थना गर्दै गर्नुहुन्छ, त्यति बेला तपाईँले मान्छेको जीवनलाई बचाउँदै गर्नुहुन्छ। यहाँनिर हामी के देख्छौँ भन्दाखेरि परमप्रभुले मोशालाई भन्नुभयो, मैले यी मानिसहरूलाई देखेँ, यिनीहरू हठी मानिसहरू रहेछन्, अब मलाई नरोक र मेरो क्रोध यिनीहरूमाथि दन्कोस्, म यिनीहरूलाई भस्म पार्नेछु अनि तँबाट नै म एउटा ठुलो जाति बनाउनेछु। तर मोशाले परमप्रभु आफ्ना परमेश्वरलाई आग्रहपूर्वक भने, हे परमप्रभु, तपाईँले आफ्नो ठुलो सामर्थ्य र शक्तिशाली हातले मिश्रबाट निकालेर ल्याउनुभएका आफ्ना मानिसहरूमाथि तपाईँको क्रोध किन यति साह्रै जलेको छ? मिश्रीहरूले किन यसो भन्ने मौका पाउन्? कुभलो चिताएर पर्वतहरूमा तिनीहरूलाई मार्न र तिनीहरूलाई पृथ्वीबाट नाश गर्न उहाँले तिनीहरूलाई ल्याउनु भयो। तपाईँ आफ्नो भयङ्कर क्रोधलाई शान्त गर्नुहोस् र आफ्ना मानिसहरूलाई हानि गर्दादेखि आफ्नो मन बदल्नुहोस्। आफ्ना दासहरू अब्राहाम, इसहाक र याकूबलाई सम्झनुहोस्, जुनहरूसित तपाईँले आफ्नै नाउँमा शपथ खाएर यसो भन्नुभएको थियो, म तिमीहरूका सन्तानलाई आकाशका ताराहरू जस्तै बनाउनेछु। मैले प्रतिज्ञा गरेको यो सारा देश तिमीहरूको सन्तानलाई दिनेछु र तिनीहरू सधैँको निम्ति त्यसको अधिकारी हुनेछन्। तब आफ्ना मानिसहरूलाई हानि गर्नदेखि परमप्रभुले आफ्नो मन बदलाउनु भयो। मोशाले यति धेरै शक्तिशाली प्रार्थना यहाँनिर गरिराखेको छ र त्यो प्रार्थनाले चाहिँ परमेश्वरको मन पनि परिवर्तन भएको छ। आज हामीले गरेको प्रार्थनाद्वारा परमेश्वरको योजनालाई पनि हामीले बदलाउन सक्दा रहेछ भन्ने कुराहरू यहाँबाट हामी पाउन सक्छौँ। हामीले गरेको प्रार्थनामा कति चाहिँ धेरै शक्ति छ भन्ने कुराहरू यहाँबाट हामी पाउन सक्छौँ। म अलिक छिटो छिटो गर्नेछु, सायद समय त्यति धेरै छैन होला, त्यसले गर्दाखेरि म अझै अगाडि बढ्नेछु। यहाँनिर तपाईँले अब मोशाले चाहिँ प्रार्थना गर्नु परेको कारण, परमेश्वर क्रोधित हुनुभएको कारण चाहिँ के थियो भन्ने कुरा यहाँ देख्न सक्नुहुनेछ। परमेश्वरलाई पुज्नुको साटो चाहिँ एउटा बाछालाई बनाएर पुजेको अवस्था भएको कारणले परमेश्वर पनि डरलाग्दो गरी क्रोधित हुनुभएको छ, रिसाउनु भएको छ। अनि अब यो मानिसहरूलाई चाहिँ म नष्ट गर्छु भनेर उहाँले सोच्नु भएको छ, योजना गर्नुभएको छ। र त्यति बेला चाहिँ मोशाले अन्तर्विन्ती गरे अनुसार परमेश्वरले आफ्नो मन पनि परिवर्तन गर्नुभएको छ, आफ्नो योजनालाई उहाँले परिवर्तन गर्नुभएको छ। र अब म तपाईँलाई अलि अगाडि बढाउनेछु। एकजना कप्तान छ, मत्ती 8:5-10 सम्म हेर्नुभयो भने, येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँकहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यान परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनकि म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्।
म एकजनालाई जा भन्छु अनि त्यो जान्छ, र अर्कालाई आइज भन्छु अनि त्यो आउँछ, मेरो कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर येशूले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इस्राएलमा पनि यति ठुलो विश्वास मैले भेटेको छुइनँ। अब हेर्नुहोस् है त, हाम्रो एउटा प्रार्थनाले, हाम्रो एउटा विश्वासले चाहिँ परमेश्वरलाई पनि अचम्म लाग्ने बनाउँदो रहेछ। हेर्नुहोस्, यो कप्तानले अब के भन्दैछ, आज हामी भने सायद पास्टर बाउ हाम्रो घरमा आइदिनुहोस् न, प्रार्थना गरिदिनुहोस्, तपाईँले आएर हातै राखिदिनुहोस्, तब मेरो फल्ना फल्ना जाति हुनेछ भनेर भन्थ्यौँ होला। प्रभु, तपाईँले क्रुसमा चोट खानुभयो, तपाईँ मर्नुभयो, गाडिनुभयो हाम्रै अधर्मको लागि, हामी नै निको हुनुको लागि भनेर हामी धेरै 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 लामो प्रार्थना गरेर आमेन भन्थ्यौँ होला। तर यहाँनिर कप्तानको बेग्लै तरिका छ। उसले के भनिराखेको छ, प्रभु तपाईँ मेरो घरमा आउनु पर्दैन, किनभने म योग्यको छुइनँ, तपाईँले वचन मात्रै बोलिदिनुहोस्, म निको हुनेछु। कति धेरै ठुलो विश्वासको साथमा उसले मध्यस्थको प्रार्थना गरिराखेको छ। त्यो आफ्नो एकजना व्यक्तिको लागि, नोकरको लागि उसले प्रार्थना गरेको छ। र प्रभु येशू ख्रीष्ट पनि अचम्मै हुनुभएको छ। कतिचोटि हामी जब प्रार्थना गर्छौँ नि, यस्तो खालको प्रार्थना गर्दाखेरि चाहिँ परमेश्वर पनि अचम्मित हुनुहुन्छ क्या, अचम्मित हुनुहुन्छ। अनि परमेश्वरले त्यति बेला काम पनि गर्नुहुन्छ। अनि निको पनि त्यहाँनिर भएको छ, त्यो नोकर त्यति बेलै निको भएको छ। जब येशू ख्रीष्टले तिम्रो नोकर निको हुन्छ भनेर भन्नुभएको छ, निको भएको छ भन्नुभएको छ, त्यही घडी त्यो नोकर जाति भएको छ। र अब म अलिक छिटो छिटो गर्दै जानेछु, मेरोमा अझै पनि एक दुईवटा छ पोइन्ट्सहरू। अच्छा, अब अर्को कुरा तपाईँलाई कना नगरको कुरा भन्छु ल। कना नगरमा हेर्नुहोस् है त, येशूकी आमाले त्यहाँनिर दाखमद्य सिधिएको छ भनेर येशूलाई भन्दैछ। अनि प्रभु येशू ख्रीष्टले के भन्नुभयो भन्दाखेरि, नारी मलाई त्यो कुरा अहिले नभन, किनभने मेरो समय आएको छैन भनेर। तर त्यति बेला एउटा नारीले त्यहाँ येशू ख्रीष्टलाई विश्वास साथ अन्तर्विन्ती गरेकोले गर्दाखेरि के भएको छ त भन्दाखेरि, उहाँलाई त्यो आश्चर्य काम गर्नु करै लागेको छ, पानीलाई दाखरस बनाउनु करै लागेको छ, उहाँले दाखरस बनाउनु भएको छ। आज हाम्रो प्रार्थनाले चाहिँ नि परमेश्वरलाई करमा पार्छ। कतिचोटि सही गरेको छौँ भने सही कुरामा, गलत गरेको छौँ भने सायद परमेश्वरले संशोधन गरेर पनि हामीले जसरी प्रार्थना गरेछौँ भुटान फर्केर जानु पाऊँ भनेर परमेश्वरले उहाँको तरिकाले प्रार्थनाको प्रत्युत्तर दिनुभयो। फल्नालाई मार्नुहोस्, तपाईँले मलाई यति दुःख दिएको छ, त्यसले मलाई त कति पो पिटेको छ, मार्नुहोस् भनेर प्रार्थना गर्यो भने चाहिँ परमेश्वरले त्यो प्रार्थना चाहिँ सुन्नुहुन्न होला। तर उहाँले उहाँको तरिकाले प्रार्थना गर्नुहुन्छ। त्यो व्यक्तिलाई चाहिँ बेग्लै प्रकारले मार्नु चाहिँ होइन, तर आत्मामा बचाउनुहुन्छ। उहाँले शरीरमा पनि प्रोटेक्सन दिनुहुन्छ। जब हामी परमेश्वर कहाँ प्रार्थना गरेर हाम्रो विश्वास साथ प्रार्थना गरेर जान्छौँ नि, त्यति बेला चाहिँ परमेश्वरलाई कर लाग्छ, कर लाग्छ हामीले विश्वास साथ गरेको प्रार्थनाद्वारा। अनि अर्को कुरा, चारजना व्यक्तिहरूले पक्षघातीलाई ल्याएको तपाईँहरूलाई थाहा छैन। त्यो पक्षघातीको विश्वासले होइन, तर त्यो चारजना व्यक्तिको विश्वासलाई देखेर चाहिँ येशू ख्रीष्टले त्यो व्यक्तिलाई निको पार्नुभयो भन्ने कुराहरू छ। हेर्नुहोस् है, तिनीहरूले एउटा मध्यस्थको काम गरेको हो नि त, प्रभु तपाईँले निको पारिदिनुहोस्। र त्यो निको पारिदिनुहोस् भन्नुभन्दा अगाडि चाहिँ उनीहरूले के गरे त भन्दाखेरि चाहिँ छाना खोलेर, जानु नसकेको कारणले गर्दाखेरि छाना खोलेर माथिबाट झारे। र कतिचोटि हामीले मध्यस्थको प्रार्थना गर्दाखेरि, अरूको निम्ति प्रार्थना गर्दाखेरि हाम्रो अगाडि भएको बारलाई, पर्दालाई हटाएर पनि अगाडि जानुपर्ने हुन्छ। हाम्रो अगाडि भएको समस्यालाई पन्साएर पनि अगाडि जानुपर्ने हुन्छ। परमेश्वर भएको ठाउँमा हाम्रो लागि धेरै समस्या छ। अहिलेको आधुनिक युगमा, अहिलेको समयमा तपाईँले हेर्नुभयो भने हाम्रो लागि धेरै समस्या छ। अगाडि आफ्नै घर अगाडि ठुलो टिभी छ, आफ्नै अगाडि मोबाइल छ, आफ्नै अगाडि के छैन, सहुलियतको रूपमा सबै कुराहरू छ। तर त्यो सबै पन्साएर चाहिँ प्रार्थनामा जानुपर्छ, परमेश्वर भएको ठाउँमा जानुपर्छ, मध्यस्थको काम गर्नुपर्छ। तब परमेश्वरले हाम्रो बिन्ती सुन्नुहुन्छ अनि त्यहाँबाट अचम्मको काम गर्नुहुन्छ। र अब अन्तिम कुरा भन्नेछु अनि म क्लोज गर्नेछु। प्रार्थना कहिले प्रभावकारी हुन्छ? प्रार्थना चाहिँ त्यति बेला प्रभावकारी हुन्छ जब तपाईँले आमेन भन्नुहुन्छ है त। र आमेन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो साँचो हो, यो हुनेछ, हुन्छ, म सहमति छु, म प्राप्त गर्छु भनेर हामी भन्छौँ। त्यति बेला चाहिँ प्रार्थना एकदमै प्रभावशाली हुन्छ र हामीले मानिलिनुपर्छ। जब प्रार्थना गर्छौँ नि, हामीले चाहिँ प्रार्थना गर्दाखेरि मैले गरेको प्रार्थना चाहिँ सुन्नु भएको छ है परमेश्वरले भनेर हामीले मानिलिनुपर्छ। जब हामीले मानिलिन्छौँ, हाम्रो विश्वास त्यति बेला एक्टिभेट हुन्छ। अनि विश्वास एक्टिभेट भएपछि त्यहाँबाट परमेश्वरलाई हाम्रो प्रार्थनाको प्रति उत्तर दिनु करै लाग्छ। र आउनुहोस्, अब हामी प्रार्थना गर्नेछौँ। हामी भन्नेछौँ, तपाईँ परमेश्वर मेरो लागि जीवित हुनुहुन्छ, खडा हुनुहुन्छ, तपाईँले मेरो प्रार्थना सुन्नुहुन्छ भनेर म मानिलिन्छु। र तपाईँले आज एकजना व्यक्तिलाई सम्झिनुहोस्, जुन व्यक्तिलाई तपाईँको सायद प्रार्थनाको आवश्यकता छ, त्यो व्यक्तिको लागि प्रार्थना गरिदिनुहोस् अनि भन्नुहोस्, म मानिलिन्छु तपाईँले त्यो व्यक्तिलाई छुटकारा दिनुभएको छ, हिलिङ दिनुभएको छ, त्यो व्यक्तिलाई तपाईँले बचाउनु भएको छ, त्यो व्यक्तिलाई विजय दिनुभएको छ भनेर छोटो हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। Hallelujah. We love you, Lord. We glorify you, Lord. परमप्रभु परमेश्वर, तपाईँको चरणमा हामी आउँछौँ। यति बेला मण्डलीले तपाईँमा प्रार्थना गर्दै गर्दाखेरि, यति बेला तपाईँको छोराछोरीले प्रार्थना गर्दै गर्दाखेरि तपाईँले सुन्नु हुँदैछ भनेर म मानिलिँदैछु। परमप्रभु परमेश्वर, हामी जे पनि प्रार्थना गर्छौँ, हामीले गरेको प्रार्थनाको प्रत्युत्तर तपाईँले दिनुहुन्छ। विगत समयमा जति पनि प्रार्थनाको प्रत्युत्तर दिनुभयो, त्यसको लागि धन्यवाद। प्रार्थनाको प्रतिफलस्वरूप आज संसारभरि हाम्रा धेरै नेपालीहरू तपाईँको राज्यमा आएका छन्। हामी आफै पनि तपाईँको राज्यमा कतिजनाको प्रार्थनाको प्रत्युत्तरको कारणले गर्दाखेरि आएका छौँ। र आज हामी प्रार्थना गर्दैछौँ। जति जति व्यक्तिलाई सम्झना गरेर प्रार्थना गरेका छौँ, परमप्रभु तपाईँले सुन्नुहोस्। अनि अब हामी मानिलिन्छौँ तपाईँले सुन्नुभएको छ। धन्यवाद। येशूको नाममा आमेन। जय मसीह। परमेश्वरले आशिष दिउन्।
दिन्छौँ। हामी ठुलो ताली बजाएर परमेश्वरलाई पनि धन्यवाद चढाउँ। आजको वचनले हामीलाई प्रार्थना गर्न धेरै उत्साह दिएको छ। हामी विश्वास गर्छौँ है, हामी धेरै यो वचनद्वारा आशिषित भएका छौँ। हालेलुया। हुन्छ, आउनुहोस्, अब हामी अन्तिम समयमा आइसकेका छौँ। अब हामी भोलिको सूचना सुन्छौँ। हाम्रो स्थानीय पास्टर बाबालाई म समय दिन्छु, अनि तपाईँहरूको प्रार्थनाको विषयहरू छ भने भन्न सक्नुहुन्छ, तर हामी पहिला चाहिँ सूचना सुन्छौँ।
परमेश्वरलाई धन्यवाद होस्। सबलाई फेरि पनि जय मसीह। तपाईँ सबैजनाले सुन्दै हुनुहुन्छ नि? ल, परमेश्वरलाई धन्यवाद होस् र विशेष गरेर आजको हाम्रो बिचमा परमेश्वरको वचन राखिदिनु भएका लागि हाम्रो पास्टर टाइटिकसज्यूलाई हामी हृदयबाट धन्यवाद दिन्छौँ। उहाँलाई फेरि हामी ताली बजाएर धन्यवाद दिन्छौँ, ताकि प्रार्थनाको विषयमा उहाँले हाम्रो बिचमा राखिदिनु भएको छ र प्रभुलाई धन्यवाद होस् र प्रभुले उहाँलाई प्रशस्त आशिष गरून्। उहाँ अनि उहाँको परिवार, मण्डली, सेवकाईमा प्रभुको प्रशस्त आशिष रहेको होस्। हालेलुया। र हामी सिधै सूचनातर्फ जान्छौँ। हाम्रो भोलि शनिबार, भोलि हाम्रो युनाइटेड फ्यामिली डिभोसन हुँदैन, शनिबार हो। अनि आफ्नो कतिवटा आफ्नो आफ्नो कतिवटा व्यस्तता हुन्छ, यस कारणले गर्दा हामी स्थगित गरेका छौँ। र त्यसरी नै हाम्रो 28 तारिक बेलुकादेखि हामी फेरि पनि जुट्छौँ। 18 तारिक बेलुका 8 बजेदेखि हामी 9 बजीसम्म मात्रै हाम्रो 1 घन्टा हो। र यसको लिड चाहिँ हाम्रो गोपालले गर्नेछन् भने अनि परमेश्वरको वचन लिएर पास्टर विजया उहाँ आउनुहुनेछ। उहाँले उत्साहको वचन लिएर आउनुहुनेछ र अन्तिम प्रार्थना पास्टर केबीज्यूले गरिदिनुहुनेछ। र उहाँ चाहिँ हिजो तपाईँलाई भनिसकेको छु, मलेसियाबाट आउनुहुन्छ। उहाँले परमेश्वरको वचन लिएर आउनुहुन्छ र उहाँको लागि हामी प्रार्थनामा याद गर्नेछौँ। हालेलुया।
हिजो, आज, सदा सर्वदा एक समान रहनुहुने परमेश्वर, यस घडी हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज यसरी हामी जुम मार्फत आजको यो डिभोसनमा हामी बसेका छौँ। हामीले प्रभु आज तपाईँलाई महिमा प्रशंसा दिएका छौँ। प्रभु धन्यवाद। अनि विशेष आज तपाईँका छोराछोरीहरूले जति पनि बिरामीको लागि, चङ्गाइको लागि प्रार्थनाको विषयहरू राख्नु भएको छ, विशेष हामी प्रार्थना गर्दछौँ। नन्दलाल भाइको जुन घाँटी चिलाउने दुख्ने भइरहेको छ, परमेश्वर पिता, यस घडी हामी प्रार्थना गर्दछौँ भाइको निम्ति। तपाईँ येशूले खानुभएको कोराको चोटको शक्तिमा हामी चङ्गाई बोल्दछौँ, भाइको जीवनमा चङ्गाई छुटकारा बोल्दछौँ। त्यसरी नै हामी प्रार्थना गर्दछौँ, जो केन्टकीमा आसमानको परिवारमा कोभिड पोजिटिभ भएको छ, अनि त्यो परिवारको लागि हामी प्रार्थना गर्दछौँ। प्रभु, त्यो परिवारलाई कोभिड पोजिटिभबाट चङ्गाइको हामी घोषणा गर्दछौँ। परमेश्वर पिता, त्यसरी नै हामी प्रार्थना गर्दछौँ, रिता बहिनीको दाजुको लागि हामी प्रार्थना गर्दछौँ। हामीले सुन्दै थियौँ कि एउटा आँखाको अपरेसन भइसकेको छ भनेर सुन्दै थियौँ, अर्को गर्नै बाँकी छ भनेर हामीले सुनिरहेका थियौँ। परमेश्वर पिता, जुन उहाँको जुन एउटा आँखाको अपरेसन भइसकेको छ, सफल भएको छ, प्रभु धन्यवाद। त्यसरी नै फेरि अर्को महिनामा उहाँको अर्को आँखाको अपरेसन गर्नु पर्दैछ। परमेश्वर पिता, त्यो सफल हुन सकेको छ भने हामी प्रार्थना गर्दछौँ। त्यस पनि प्रार्थना गर्दछौँ प्रभु। धन्यवाद प्रभु, धन्यवाद। आज हामीलाई सुरु अन्त तपाईँले सहायता गर्नुभयो। हामी सबैजनालाई तपाईँको हातमा राख्दछौँ। हाम्रो परिवारमा, हाम्रो व्यक्तिगत जीवनमा, सबैको जीवनमा तपाईँको आशिष, तपाईँको शान्ति, आनन्द प्रशस्त मात्रामा रहेको होस्। धन्यवाद। सबै महिमा, आदर, भक्ति हिजो समान तपाईँलाई दिँदछु येशूको नाउँमा, आमेन। जय
जय मसीह।
जय मसीह।